हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ।
नमस्कार, म तुलसी भारद्वाज निरौला। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल फागुन महिनाको 2 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2025 फेब्रुअरी महिनाको 14 तारिक आज प्रणय दिवस मनाइन्छ। फेब्रुअरी 14 तारिकको दिनमा र फाल्गुन कृष्ण द्वितीय तिथि प्रणय दिवसलाई भ्यालेन्टाइन डे भनेर मान्ने गरिएको छ। फाल्गुन कृष्ण द्वितीय तिथि नेपाल सम्वत 1145 सेन्ला गा द्वितीय, पूर्व फाल्गुनी नक्षत्र, तैतिल करण, अतिगण्ड योग र सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा शिशुको नामको सुरुको अक्षर फरक पराउँछ, तर राशि सिंह नै रहन्छ। र अहिले हामी यो कार्यक्रम तयार गर्ने क्रममा, तीर्थयात्राका क्रममा नेपालको पश्चिम भूभाग सुदूरपश्चिम कञ्चनपुर जिल्लामा आइपुगेका छौँ। यहाँका केही तीर्थस्थलहरू सिद्धबाबा, महाकाली नदी, पारिपट्टि दोधारा चाँदनीको भ्रमण गर्ने योजना रहेको छ र हामीले यहीँबाट यहीँको स्थान राखेर आजको जानकारी दिने प्रयास गरेका छौँ।
हामीले पछिल्लो समयमा विभिन्न किसिमका चिनाहरू बनाउँछौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बनाउने गरेका छौँ। सामान्य चिना तपाईँ हामीले पहिलादेखि बनाउँदै आएको चिना, घरमा राख्दै आएको चिना यही हो। र विशेष चिनामा हामीले चाहिँ विशेष गरेर तपाईँको कुनै पनि समयमा कुन दशा चल्दैछ, कुन अन्तर्दशा चल्दैछ, त्यो कुरा विक्रम सम्वतमा राखेका कारणले गर्दा आफैले पनि ए यो दशा चलेको रहेछ अहिले भनेर हेर्न सक्नुहुन्छ त्यो विशेष चिनामा। र हामी बृहत्तर चिना भन्छौँ, त्यो दशामा के हुन्छ, शास्त्रले कसरी बताएको छ अनि उपाय के हो, त्यो कुरा पनि शास्त्रले कसरी बताएको छ, त्यसको सविस्तार नेपालीमा अर्थसहित शास्त्रको प्रमाण श्लोक सहित हामी दिन्छौँ। लगभग व्यक्तिको आयु 100 वर्ष हुन्छ भन्ने अर्थमा निकालिएको भुक्तोनित विंशोत्तरी महादशा भन्छौँ हामी यसलाई। त्योका आधारमा बनाएको विशेष चिन्ह रहन्छ। र सँगसँगै तपाईँको जन्मकालिक समयका आधारमा, बारका आधारमा, नक्षत्रका आधारमा, दिउँसो रातिको आधारमा, ऋतुको आधारमा तपाईँको कस्तो फल हुन्छ, तपाईँ कस्तो किसिमको व्यक्ति हो, के के कुरामा सावधानी अपनाउने, के के कुरामा अग्रसरता देखाउने भन्ने किसिमको कुराकानी सब विस्तार हामी प्रस्तुत गर्छौँ शास्त्रले बताएको आधारमा। जस्तो रुद्रजाप्यम च गोदानम, शिवजीको पाठ गर्नु, गाईलाई खानेकुरा खान दिनु, कुर्यादिष्ट प्रदायकम, इष्ट सोचेको कुरा पुरा हुनका लागि यो गर्नुभयो भने राम्रो हुन्छ भनेर शास्त्रले बताएको हुन्छ। नेपालीमा अर्थसहित हामीले यो सविस्तार बृहत्तर चिना बनाएर दिने गरेका छौँ। हामीलाई यसका बारेमा बुझ्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, वाट्सएपमा मेसेज छोड्न सक्नुहुन्छ।
अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। साँझदेखि केही समस्या देखा पर्न सक्छ, सावधान रहनुहोला। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्यांकन हुनेछ। साझेदारीमा पनि फाइदा हुनेछ। उपहारका नाउँमा बिग्रिएको सामान हात लागि होला। स्वादिष्ट भोजनको अवसर मिल्नेछ।
वृष राशि,
वृष राशिका लागि पुरानो समस्याले झमेला आइलाग्ने योग छ। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बन्नेछन् भने नयाँ काम समेत पाइनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव बढ्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि दौडधुपमा समय बित्नेछ। फाइदाका लागि योजनाहरू गोप्य राख्न आवश्यक देखिन्छ। व्यापारमा भने कम मात्र फाइदा होला। होसियारी साथ काम लिनुपर्ने समय छ। फाइदाका पछि लाग्दा साथीभाइ
टाढिन सक्छन्। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। व्यावसायिक काममा मनज्ञ फाइदा हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सक्छ। पढाइ लेखाइमा समय दिन नसकिएला। पहिलेका समस्या दोहोरिन सक्छन्। नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिनेछ। स्वादिष्ट भोजनमा मन रमाउनेछ। दीर्घकालसम्म लाभ हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमताले सम्मान दिलाउन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि काममा रोकावट र कम मात्र फाइदा हुने समय छ। सहयोगीहरूले हात झिक्नाले अलि अप्ठ्यारोमा परिनेछ। आर्जित धन तत्काल खर्च हुन सक्छ। आज तपाईले सोचेको काम सफलतापूर्वक सम्पन्न हुने देखिन्छ। साथै अन्न लाभ पनि हुनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ।
कन्या राशि,
कन्या राशिका लागि काममा मातापिताको सहयोग प्राप्त होला। कृषि चौपायाबाट लाभ मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। नसोचेको ठाउँबाट धन लाभ हुने देखिन्छ। बाध्यतामा अल्मलिनु पर्दा काम रोकिन सक्छ। आज काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला।
तुला राशि,
तुला राशिका लागि विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। रचनात्मक काम सुरु गर्ने समय छ। यात्रा पनि होला। आज धन लाभको सम्भावना छ। साथै टाढाको यात्राको पनि योग छ। दिन रमाइलैसँग बित्नेछ। आज कृषिबाट सामान्य लाभ उठाउन सकिनेछ भने परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यो नम्बरमा देशभित्रबाट एसएमएस गरेर पालो लिन सक्नुहुन्छ। विदेशमा रहने साथीहरूले भाइबर वाट्सएपको प्रयोग गरेर पालो लिन सक्नुहुन्छ। पालो आएपछि हामी आफै टेलिफोन गर्नेछौँ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि साझेदारीमा समस्या हुनुका साथै पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अरूको फाइदाका लागि उपयोग भइएला। मसलाजन्य खानपानबाट एकदमै सावधान रहनुहोला। रोग निम्त्याउने देखिन्छ। पारिवारिक भेटघाटको समय रहेको छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका आउला। ठूलै फाइदाको आश्वासन पाइने सम्भावना छ।
धनु राशि,
धनु राशिका लागि कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। सोचेको काम सफलतापूर्वक सम्पन्न होला। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। असंयम व्यवहारले सम्बन्ध बिगार्न सक्छ। सजग रहनुहोला। बलभन्दा बुद्धिको उपयोग गर्दा फाइदा हुनेछ।
मकर राशि,
मकर राशिका लागि परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ। पारिवारिक जमघटमा मन रमाउनेछ, तर भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। पराक्रम र उत्साह बढ्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्न मौका छ। महत्वाकांक्षी योजना फलीफूल होलान्। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। काममा लगानीको समय रहेको छ। विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय रहेको छ। प्रशस्त धन आर्जन गर्ने मौका छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि अध्ययनमा पछि परिने सम्भावना छ। अरूले बाधा पुर्याए पनि शुभचिन्तकहरूले साथ दिनेछन्। मेहनतले प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा राम्रै फाइदा हुनेछ। काममा विशिष्ट व्यक्तित्वको सहयोग प्राप्त होला। सहयोगीहरूबाट अलि धोका पाइने सम्भावना छ। सचेत रहनुहोला। काममा आलस्य जाग्नेछ। अब हामी सुरुवात गर्छौं फागुन महिनाको 2 गते शुक्रबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने र विशेष काममा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौं। अभिजित मुहुर्त हरेक काममा सफलता जित भन्ने अर्थमा तपाईले दिउँसोको 11:56 मध्याह्न 12:40 सम्ममा केही विशेष काम, नयाँ काम, ठुलो काम गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै ब्रह्म मुहुर्त विशेष राम्रो बिहानको 5:17 5:56 भित्रमा हे भगवान, हे अल्लाह, हे येशू ख्रिस्ट, हे गौतम बुद्ध भगवान, मैले आज यो यो काम गर्दैछु, काम सफल बनोस् भनेर तपाईले आफ्ना खाता पाता छन्, केही कागजपत्र छन्, केही मन्दिर छ, के छ जहाँ तपाईँ रहनुहुन्छ त्यहाँबाट भगवानलाई सम्झिनुभयो भने ब्रह्म मुहुर्त, ब्रह्माण्डीय शक्ति, कस्मिक एनर्जी तपाईसँग आइपुग्छ र काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सँगसँगै खराब समय, जोगिनुपर्ने समय, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा सावधानी अपनाउनु पर्ने वा काममा पछि मुद्दा, मामिला, झै झमेला, अल्झन, बाधा व्यवधानहरू आइपर्न सक्ने सम्भावना रहेका नराम्रा समयहरू चाहिँ आजका लागि राहुकाल 10:55 12:18 रहन्छन्। त्यसो भएका कारणले गर्दा अभिजित मुहुर्त 12:18 12:40 मात्रै मान्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अनि यमघण्टक काल दिउँसोको 3:05 दिउँसोको 4:29 रहन्छन्। गुलिक काल बिहान 8:07 9:31 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। सँगसँगै तपाईँ संसारको जहाँ हुनुहुन्छ त्यही स्थानको केही समय अन्तर हुन्छ। यो हामीले नेपालको आधिकारिक समयका बारेमा, नेपालको आधिकारिक समयका आधारमा कुराकानी जोडिरहेका छौँ। पूर्वमा केही समय छिटो, पश्चिममा केही समय ढिलो हुन्छ। विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम तपाईले गर्नुपर्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर काममा अगाडि बढ्न सक्नुहुन्छ। दैनिक बार बेला रहन्छन्, रातिका बार बेला रहन्छन्, दैनिक होरा रहन्छन्, रातिका होरा रहन्छन्, अनि विभिन्न साहित्यहरू रहन्छन् र सँगसँगै बार शूल, तिथि शूल यस्ता शूलहरू रहन्छन्। यी कुरा पनि तपाईले विचार गरेर अगाडि बढ्न सक्नुहुन्छ। दोहदहरू विचार गरेर अगाडि बढ्न सक्नुहुन्छ।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला आजको लागि। यसले तपाईलाई मनोबल बढ्नेछ। सँगसँगै दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ गर्भवती महिलाले भने यात्रामा निस्किने व्यक्तिका लागि दिमागले सही निर्णय गर्छ र दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। यसरी बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर चैत्य गुम्बा तपाईँले पूजा गर्ने केही छ, परिक्रमा गर्नु अनि यात्रामा जानु राम्रो हुनेछ। चराचुरुङ्गीलाई खानेकुरा खान दिएर यात्रामा जानु राम्रो हुनेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। सँगसँगै साहित्य जोडेका कामहरूमा गीत सङ्गीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जीवनको लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्दछन्।
अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा। हामी विवाह गर्दाखेरि कुट मिलान वा चिना हेराउने गर्छौँ। त्यसमा बीचमा एउटा योनि भन्ने सब्जेक्ट हुन्छ, विषय हुन्छ। योनि भन्ने विषयमा कति अङ्क आयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। जस्तो केटाको र केटीको अधिकतम अङ्क 4 हुन्छ, 4मा 4 आयो कि 4मा 3 आयो कि 4मा 2 आयो कि भन्ने हुन्छ। यसले तपाईको यौनिकतासँग जोडेर कुराकानी गर्छ वा व्यवस्थापन गर्छ। अनि तपाईको चिनामा, केटाको र केटीको चिनामा यो सन्तान भन्ने कोठासँग जोडिएर, शिक्षा भन्ने कोठासँग, पञ्चम स्थानसँग जोडिएर कुनै दोष छ कि गुण छ कि त्यो कुरा विचार गर्नुपर्ने हुन्छ। वा श्रीमानको पनि श्रीमतीको पनि सन्तान भन्ने कोठामा दोषै दोष थपियो र यतापट्टि चिना हेराउँदाखेरि त्यो योनिमा पनि साह्रै थोरै अङ्क आयो भने विवाहभन्दा पछाडि सन्तान जन्मदैनन् कि विकलाङ्ग जन्मन्छन् कि भन्ने कुराको सङ्केत गर्छ। यस अर्थमा यो कुरालाई मूल विषय मानेर यसलाई पनि केन्द्रीकृत रहेर
हरेक बेला आफ्नो चिना हेराएका बेलामा सन्तानसँग सम्बन्धित कुनै दोष बताउनु भएको छ भने त्यो कुट मिलान गरेको बेलामा, विवाह गर्नुभन्दा अगाडि चिना हेराएको बेलामा यो योनि भन्ने विषयलाई बढी महत्त्वका साथमा हेर्नुपर्ने हुन्छ। किनभने आफ्नो चिनामा पनि दोष छ, यता कुण्डली मिलान गर्दा पनि त्यही विषयको दोष देखियो भने यसले ठुलो नकारात्मक अवस्था बनाउन सक्छ। यो कुरा विचार गर्नुपर्छ। अब कहिलेकाहीँ वर्षौंसम्म सन्तान जन्मिएनन् वा विकलाङ्ग जन्मे वा गर्भ रहेन, यस्तो केही भयो भने योग्य ज्योतिषीलाई चिना हेराएर त्यसको केही केही विशेष विशेष उपचार लिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ। उपचार अन्तर्गतमा सन्तान गोपालको मन्त्र हुन सक्छ, हरिश्चन्द्र पुराण हुन सक्छ वा सकारात्मक सन्तानका लागि विशेष विशेष अनुष्ठानहरू हुन सक्छन्। ठुलो विषयलाई ठुलै तरिकाले सोच्नुपर्छ, सामान्य विषयलाई सामान्य तरिकाले सोच्नुपर्छ। तर ठुलो विषयका लागि बेलैमा उपचार गरियो भने कुनै पनि रोग बेलैमा छिटै गयो भने सजिलै तरिकाले गयो, तर गढेर बस्यो भने त्यो क्रोनिक डिजिज वा एकदम अप्ठ्यारो अवस्था हुन सक्छ, सिर्जना हुन सक्छ। यस अर्थमा हामीले यो कुण्डली मिलान अन्तर्गतको विषयलाई महत्त्व दिँदै यो साताभरि शुक्रबारदेखि आउने बिहिबारसम्म अब हामी विवाहमा के के कुरामा ध्यान दिने भन्ने कुराको विशेष कुराकानी लिएर उपस्थित हुँदैछौँ। यति कुराकानी जोड्यौँ आजको विशेष कुराकानीमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ र सँगसँगै विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। लमीनेपाल.com नाम गरेको फेसबुक पेजबाट आधिकारिक रूपमा तपाईँले जोडी खोज्न सक्नुहुन्छ हामीसँगबाट र सँगसँगै ग्रह शान्ति पूजा पाठ गराउने काम हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर तपाईँले हेर्न सक्नुहुन्छ हाम्रा राम्रा कुराहरू र विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम हामी सहज ढङ्गमा वास्तु पूजा गराउने काम गराउँदै आएका छौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। तपाईँले यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। कुनै पनि कुरामा जिज्ञासा छ, कुनै पनि कुरामा हामीलाई कुनै सुझाव प्रतिक्रिया छ भने कमेन्ट लेखिदिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।